अब संवैधानिक आम सञ्चार लगायतका विधेयकमा नेपाल प्रेस युनियनले देशव्यापी नै आफ्नो सिटमा आसन गर्ने गर्दै अन्यहरू सहकारी सबै मित्रहरूलाई पनि आफ्नो सिटमा सिट।
साथी, हाम्रो युनियनका रोल्पाका अध्यक्षज्यू, सिडिओ साहब, सम्पूर्ण साथीहरू, यो खास गरी अहिले सिडिओ साहबलाई पनि जानकारी होला, यो सरकारले चाहिँ पहिला प्रेस काउन्सिल नेपाल भन्ने अहिले पनि छ, त्यसको सट्टामा चाहिँ अहिले यो मिडिया काउन्सिल भनेर नयाँ त्यही संस्थालाई चाहिँ रूपान्तरण गर्ने र त्यसमा त्यो चाहिँ सरकारबाट नियन्त्रित हुने र त्यसमा चाहिँ खास गरी पत्रकारहरूले समाचार लेखेकै भरमा, बोलेकै भरमा चाहिँ 1 वर्षदेखि 10 वर्षदेखि 15 वर्षसम्म कैद र 10 लाखदेखि 1 करोडसम्मको जरिवाना गर्ने खालका चाहिँ त्यस्तो खालका प्रावधानहरू सहितको विधेयक चाहिँ संसदमा दर्ता भएको छ र त्यो विधेयकको विरुद्धमा चाहिँ देशव्यापी रूपमा पत्रकारहरू आन्दोलित भइरहेका छन् र सोही सन्दर्भमा चाहिँ प्रेस युनियन पनि, नेपाल प्रेस युनियनले पनि देशव्यापी रूपमा चाहिँ विरोध स्वरूप कार्यक्रमहरू गरिरहेको छ र सोही सन्दर्भमा चाहिँ आज हामीले देशभरिको जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सरकारलाई यो विरोध स्वरूप ज्ञापन पत्र पेश गर्ने कार्यक्रम छ। सोही अनुसार हामीले अहिले चाहिँ अब अध्यक्षज्यूले पेश गर्नुहुन्छ र त्यसमा खास गरी पत्रकारहरूको यो प्रेस पूर्ण रूपमा प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर संविधानमै हुँदाहुँदै पनि सरकारले फेरि विभिन्न बहानामा चाहिँ प्रेसको घाँटी निमट्ने र यो जुन स्वतन्त्र पत्रकारिता पेसालाई चाहिँ नियन्त्रण गर्न खोजिरहेको अवस्थामा चाहिँ समग्र नेपाल पत्रकार महासङ्घले पनि विभिन्न केन्द्रमा अहिले प्रधानमन्त्री, सभामुख लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँग चाहिँ उहाँहरूले ज्ञापन पत्र बुझाउने र यो विधेयक चाहिँ तत्कालै फिर्ता गरेर चाहिँ सच्याउनु पर्ने, संशोधनसहित चाहिँ पुनः दर्ता गर्नुपर्ने मागका साथ चाहिँ पत्रकारहरू आन्दोलनमा छन् र सोही सन्दर्भमा चाहिँ प्रेस युनियनले पनि यो कार्यक्रम गरेको हो र यो हाम्रो ज्ञापन पत्रलाई चाहिँ गम्भीरताका रूपमा लिएर सिडिओ साहबले चाहिँ केन्द्रमा जानकारी गराइदिनुहुनेछ भन्ने कुरा जानकारी गर्न चाहन्छु र यो ज्ञापन पत्र चाहिँ पढेर अध्यक्षज्यूले सिडिओ साहबलाई हस्तान्तरण गर्नुहुनेछ र यति कुरा म राख्दै धन्यवाद।
हस्, धन्यवाद निवर्तमान उपाध्यक्षज्यू, प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। अब यो हामीले देशव्यापी कार्यक्रम अनुसार नेपाल प्रेस युनियनले आज 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यूलाई यो हामी बुझाउँदैछौँ। योमा यस्तो लेखिएको छ, विषय ज्ञापन पत्र सम्बन्धमा स्वतः स्वतन्त्र, मर्यादित तथा उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्ने नाममा सरकारले बनाउन लागेको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक र आम सञ्चार विधेयकको कतिपय व्यवस्थाको विषयमा नेपाल प्रेस युनियनको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको विज्ञापन नियमन गर्ने बनेको विधेयक, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक र संसदमा लैजाने तयारी भएको आम सञ्चार विधेयक लगायत पाइपलाइनमा रहेका अन्य विधेयकमा गरिएको जरिमाना तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था नेपालको स्वतन्त्र पत्रकारिताको घाँटी थिच्ने, पत्रकारितालाई घुमाउरो किसिमको निरुत्साहित गर्ने तथा सत्ता र शक्तिमा रहेकाहरूको भूमिकामा पत्रकारितालाई लैजाने नियत रहेको देखिएको छ। सरकारले ल्याएको अन्तिम तयारी गरेको यो विधेयकका व्यवस्थामा हाम्रो गम्भीर असहमति रहेको छ। नेपाल काउन्सिललाई व्यवस्थित, प्रेस काउन्सिललाई व्यवस्थित गरी मिडिया काउन्सिल गठन गर्दा यसको स्वायत्तता र स्वतन्त्र छविलाई समेत किनारा लगाउने प्रयास भएको छ। नेपाल मिडिया काउन्सिलको दफा 18 को व्यवस्था काउन्सिलबाट जारी भएको आम आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा वा प्रतिष्ठा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिको दफा 16 बमोजिम दिएको उजुरी उप दफा 17 बमोजिम जाँचबुझ गर्दा कसैको मर्यादा वा प्रतिष्ठानमा आँच पुर्याएको देखिएकोमा काउन्सिलको सम्बन्धित आम सञ्चार माध्यम प्रकाशक, सम्पादक, पत्रकार तथा संवाददाता 25,000 रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म जरिमाना गर्न सक्नेछ। यो व्यवस्था खास गरी साना लगानीका मिडियालाई निरुत्साहित गर्ने गरी ल्याइएको हाम्रो ठहर छ। लोकतन्त्रलाई मिसन बनाएर लडेका साना लगानीका मिडियादेखि व्यावसायिक पत्रकारिता गरिरहेका सबैको लागि जरिमानाको यो व्यवस्थाले बहुसंख्यक पत्रकार पेसाबाट विस्थापित हुने र पत्रकारिता पनि भजन मण्डलीमा रूपान्तरित हुने खतरा देखिएको छ। सरकारले ल्याउने तयारी गरेको आम सञ्चार विधेयकका नाममा श्रमजीवी पत्रकारहरूको हकहितका लागि ल्याइएको श्रमजीवी पत्रकार ऐनलाई खारेज गरी श्रम ऐन मार्फत पत्रकारलाई नियमन गर्न खोजेकोमा हाम्रो असहमति छ। श्रमजीवी पत्रकार ऐनलाई कार्यान्वयनमा गर्नेतर्फ तदारुकता नदेखाई श्रम ऐनमा जाने कुराको सरकारले उचित र प्रष्ट कारण दिन सकेको छैन। त्यसैगरी यो विधेयकको प्रकाशन तथा प्रसारण गर्न नहुने तथा त्यसो गरेको अवस्थामा तोकिएको सजाय र जरिमाना पनि पत्रकारको प्रवर्धन भन्दा पनि प्रतिबन्ध लगाउने नियतबाट ल्याइएको देखिएको छ। विधेयकको दफा 50 उल्लेख भएका प्रकाशन तथा प्रसारण गर्न नहुने र 59 मा उल्लेख भएको जरिमानाको व्यवस्था हाल अभ्यास गर्दै आएको व्यवस्था भन्दा नियन्त्रणमुखी सोचबाट आएको छ। पत्रकारितालाई केही सीमितहरूको हातमा मात्र पुर्याउन सक्ने नियतबाट समेत सजायको व्यवस्था गरिएको छ। पत्रकारिताको क्रममा कुनै कमजोरी भए 1 करोड जरिमाना, 15 वर्षसम्म कैद एउटा पत्रकारले सोच्न सक्ने विषय होइन। पत्रकारिता गर्दा दोस्रो पक्षले सबैभन्दा उठाउने गाली बेइज्जतीको कुरामा समेत कसुरको मात्रा अनुसार 3 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था भ्रष्टाचार लगायतका विषयमा खोजी पत्रकारिता गर्नेलाई निरुत्साहित गर्ने किसिमको ल्याइएको छ। यसले चागडीलाई पर्सेदी पत्रकारितालाई भक्तिगानमा मात्र लगाउने खतरा देखिएको छ। सम्माननीय अध्यक्षज्यू, समग्रमा वर्तमान केपी ओली नेतृत्वको सरकार संसद मार्फत कानून बनाई आम सञ्चार माध्यमलाई स्वतः स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउने नाममा यसको स्वतन्त्र र मौजुदा अभ्यासलाई कु गर्न लागिरहेको देखिएको छ। आर्थिक रूपमा कमजोर रहेका नेपाल सञ्चार संस्थालाई जरिमानाको कहाली लाग्दो व्यवस्थाले पेसा र व्यवसायबाटै पलायन गर्ने सम्मको नियत पनि सरकारले राखेको देखिएको छ। यो व्यवस्था हुबहु लागू भएमा लोकतन्त्रको आधारभूत मूल्यको रूपमा स्थापित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा समेत ग्रहण लाग्नेछ। यो सङ्गीन घडीमा राष्ट्रिय सभाले आफ्नो तर्फबाट सक्रिय भूमिका खेल्दै सरकारले ल्याएको तथा ल्याउने तयारी गरेको विधेयकलाई संशोधन गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हुने गरी दबाब दिन नेपाल प्रेस युनियन जोरदार माग गर्दछ। हाम्रो मागलाई नजरअन्दाज गरी आन्दोलनमै रहेका हामी लोकतान्त्रिक मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा रहेकालाई एकाकार गरी थप आन्दोलित हुने समेत जानकारी गराउँछौँ। धन्यवाद। जय नेपाल। यो उल्लेख भएको छ सबैलाई।